सर्वप्रथम चाहिँ परमेश्वरले हामीलाई सम्बन्धको निम्ति बनाउनु भएको हो, रिलेसनसिप। परमेश्वरले हामीलाई जब मानिसलाई सृष्टि गर्नुभयो, सर्वप्रथम त उहाँ आफैसँग सम्बन्ध राख्नुको निम्ति, सङ्गति गर्नुको निम्ति मानिसलाई बनाउनु भयो। जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, के कुराको निम्ति सृष्टि गर्नुभयो? उहाँसँगको सङ्गतिको निम्ति सृष्टि गर्नुभयो। र जब उहाँले हामीलाई उद्धार गर्नुभयो, तब फेरि हामीलाई कुन ठाउँमा फिर्ता लिएर जानुभयो त? फेरि त्यही सङ्गतिमा फिर्ता लिएर जानुभएको छ। हामीले जुन गुमाएको थियौँ सङ्गति परमेश्वरसँगको, एकदमै सिधै सङ्गति जुन थियो, सम्बन्ध जुन थियो, त्यो हामीले गुमाएको थियौँ पापको कारणले गर्दा। तर जब हाम्रो उद्धार भयो, उद्धारको अर्थ नै फेरि परमेश्वरसँग बराबरको स्थानमा, जुन स्थानबाट हामी खसेका थियौँ, बराबरको स्थानमा हामी आइपुग्यौँ र फेरि पनि हामी आम्ना सामना एकदमै हाँक्काहाँक्की सङ्गति गर्न सक्ने भयौँ। उहाँसँगको सङ्गतिमा हामी आइसकेका छौँ। त्यस कारण उहाँले भन्नुभयो नि कि हामी त उहाँ जस्तै सृष्टि गरिएका हौँ, उहाँसँग सङ्गति गर्नको निम्ति।